नमस्ते सबैजनालाई, तपाईँको हेरिरहनु भएको साथीहरूलाई। जस्तो म सिन्धुपाल्चोक मेरो जिल्ला हो, मेरो आफ्नो ओरिजिनल घर चाहिँ तपाईँको सिन्धुपाल्चोक जिल्लामा कोही मान्छे चाहिँ तपाईँहरूलाई चाहिँ भोट माग्न आउँदै हुनुहुन्छ भने त्यो जुन माटो छ तपाईँको, त्यहाँ जुन भूगोल छ, त्यो भूगोललाई साँच्चीकै वास्तवमै बुझेको छन् कि छैनन् त त्यो मान्छेले तपाईँको, होइन? त्यहाँ चाहिँ कहाँनिर चाहिँ सडकहरू एकदम नितान्त आवश्यक छ तपाईँको, कहाँ पिच भएको छ कहाँ छैन, धेरै जस्तो त पिच भएको छैन तपाईँको। त्यो भूगोललाई, त्यो माटोलाई बुझेको मान्छे चाहियो क्या तपाईँको, होइन? अनि त्यति मात्रै नभएर त्यो क्षेत्रको तपाईँको चाहिँ सम्भावनाहरू के छ तपाईँको, पर्यटकीय हिसाबमा एउटा त्यसलाई चाहिँ कसरी हामी मार्केट गर्न सक्छौँ त, विश्व बजारमा चाहिँ कसरी मार्केट गर्न सकिन्छ भन्ने कुरा चाहिँ मजाले बुझेको मान्छे तपाईँको। त्यसपछि त्यो क्षेत्रमा चाहिँ शिक्षाको कस्तो खालको एउटा चाहिँ एजुकेसन एउटा मोडालिटीहरू अगाडि लाँदाखेरि चाहिँ त्यो क्षेत्रको मान्छेको जनताको चाहिँ जीवनस्तर उस्किन्छ भन्ने कुराहरू चाहिँ थाहा भएको मान्छेहरू तपाईँको। र त्यो क्षेत्रमा भएको सम्भावनाहरू तपाईँ पर्यटक मात्र नभएर जलविद्युतको कुराहरू छ तपाईँको, अब लगायत थुप्रै चिजहरू छ। तर अहिले त यस्तो खालको तपाईँको उम्मेदवारहरू चाहिँ भोट माग्न गाउँ गाउँमा गएर नयाँ नयाँ भनेको छ। नयाँ भनेर मात्र त हुँदैन नि तपाईँको, म नयाँ हुँ भन्छ। अब नयाँ पनि फेरि कति थरीको नयाँहरू छ तपाईँको। कतिपय नयाँ यस्तो नयाँ हुनुहुन्छ जसले एउटा एक्सट्रिम एक्जिक्युसन गरेर प्रमाणित गर्नु भएको छ क्या तपाईँको। कति चाहिँ नयाँ भनेर उफ्रिने मात्रै छ, अनिखेर त्यसपछि सोसियल मिडियामा एकले अर्कालाई गाली गलौज गर्ने क्या तपाईँको। त्यो नयाँभित्र कतिपय नयाँ चाहिँ त्यहाँभित्र छिरिसकेपछि सबै त्यो भयभरको दरिद्र तपाईँको गुन्डा मावली पनि राम्रो बन्यो तपाईँको। अनि त्यहाँबाट फेरि कसै मान्छेले सिद्धान्त मिलेन, विचार मिलेन, बाहिर निस्किने बित्तिकै त्यो मान्छे चाहिँ फेरि नराम्रो हुन्छन् क्या तपाईँको। उनलाई चाहिँ गाली गलौज गर्न थाल्छन् एक हिसाबमा। त्यसले गर्दा चाहिँ कोही मान्छे तपाईँ हाम्रोमा भोट माग्न आउँदैछ, हाम्रै सिन्धुपाल्चोक जिल्लामै कोही आउँदैछन् भने त्यो जुन मान्छेलाई चाहिँ थाहा हुनु पऱ्यो कि सिन्धुपाल्चोक जिल्लाको चाहिँ यो यो चिजमा यस्तो यस्तो कमी छ, होइन, यति यति विकास भएको छ, अझ हामीलाई चाहिँ यसरी राम्रो बनाउँछौँ भन्ने खालको एउटा भिजन भएको मान्छे चाहिँ, र उनले कम्तीमा 5 वर्ष तपाईँको, होइन, म्याक्सिमम् भनेको कम्तीमा पनि 20 वर्षमा चाहिँ हामी यो गर्छौँ, यसरी गर्छौँ तपाईँको भन्ने एउटा चाहिँ योजना क्लियरली सो गर्ने मान्छे तपाईँको। त्यो गर्ने सँगसँगै त्यो मान्छेले गरेको रेकर्ड पनि चाहियो क्या तपाईँको, योभन्दा अगाडि गरेको रेकर्ड। नत्र भए त्यसै मात्र नयाँ भर्सेस पुरानो भनेर मात्रै आउने मान्छेलाई चाहिँ विश्वास नगर्दा नै हुन्छ भन्छु म तपाईँको। किनभने हिजोको अहिलेको पुरानो भन्नेहरू पनि पहिला त नयाँ नै थिए नि, होइन र तपाईँको। त्यसले गर्दा नयाँ र पुरानो भनेर जुन भाष्य निर्माण गरिएको छ त्यो वास्तवमा त्यो नयाँ भनेर आउने मान्छेहरूको एउटा क्ल्यारिटी के तपाईँको, त्यो मान्छेहरूको एउटा त्यो मान्छेले चाहिँ एउटा एक्जिक्युसन अलरेडी गर्नुभएको छ कि छैन। जस्तो कुलमान घिसिङलाई म उदाहरण दिन्छु, रेणु दाहाललाई उदाहरण दिन्छु तपाईँको, जस्तो गगन चाहिँ 2.0 नेपाली कङ्ग्रेस भनेर आइरहनु भएको छ, अहिले चाहिँ युवाहरू यत्तिकै लागिरहेको छ तपाईँको। भनेपछि त्यो व्यक्तिहरू जो मान्छेले चाहिँ तपाईँलाई भोट माग्न आउँदै हुनुहुन्छ उसलाई चाहिँ सोध्नुहोस् तपाईँलाई मेरो भूगोलको बारेमा के थाहा छ त, तपाईँ मेरो माटोको बारेमा के थाहा छ, यहाँको चाहिँ स्ट्रेन्थ तपाईँको यहाँ सम्भावना के छ त, के छ भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा सोधेर मात्रै चाहिँ हामीले एउटा उम्मेदवारी चुज गर्नुपर्छ, चयन गर्नुपर्छ जस्तो मलाई लाग्छ तपाईँको। यो प्रश्न जरुर सोध्नु होला।